शारीरिक अवस्था गुरु, सूर्य लग्नेश सप्तम भावमा भनेपछि पाप कर्तरीमा परेको छ गुरु। लग्नेश चाहिँ अब खासै राम्रो चाहिँ देखिँदैन गुरु, त्यस्तो एकदमै नराम्रो खालको पनि होइन, तर जे होस् अलिअलि रोगहरू चाहिँ लागिराख्ने खालको।
ठिक छ। अब विप्लवजी।
हजुर गुरुजी।
यो व्यक्तिको चाहिँ नि काम धन्दामा कतिको सफल असफल के कस्तो रहला यो व्यक्ति?
अब काम धन्दा हेर्नु पर्दाखेरि गुरुजी कर्म भागमा दशम भाव वृष राशिको छ, स्थिर राशि भयो, काम स्थिर नै भयो जस्तो देखिन्छ। अनि कर्मेश चाहिँ गएर भाग्य भावमा बसेका छन्। अनि चन्द्र चाहिँ 6 डिग्रीको छन्। अनि दृष्टिको 1 2 3 4 5 केजीको दृष्टि छ। अनि काम खासै त्यस्तो धेरै राम्रो पनि छैन गुरुजी, ठिकै ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ। वृष राशिको स्वामी गएर भाग्य भावमा बसेका छन्, त्यसै कारणले चाहिँ अलि त्यसले चाहिँ अलिकति हेल्प गर्छ जस्तो लाग्छ मलाई। अब डिग्रीगत हिसाबमा चाहिँ अब एकदम कुमार अवस्थामा छन्, अनि केतुको नक्षत्रमा बसेको भएर अलि प्रब्लम हुन्छ जस्तो लाग्छ।
ल, अब विश्वासी, यो व्यक्तिको धन सम्पत्तिको अवस्था कस्तो होला ल भन्नु त?
धन सेकेन्ड भावको जुन राशि छ त्यो कन्या राशि, कन्या राशिको स्वामी जुन त्यो त्यसको स्वामी चाहिँ गएर बुध चाहिँ शुक्र र सूर्यसित बसेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो उसले त्यति सेभिङ्स चाहिँ गर्दैन, खर्च गर्छ जस्तो देखिन्छ। अनि त्यसै गरी जस्तो अब यो शनि 1 2 3 4 5 6 त्यो छैन, मङ्गलको अब जस्तो सेभेन्थ दृष्टि पनि परेको छ नि त त्यसमा, अनि प्लस केतुको नाइन्थ नौ दृष्टि पनि छ, 1 2 3 4 5 6 7 9, त्यसले गर्दाखेरि चाहिँ धनको सेभिङ्स चाहिँ उसको राम्रो हुँदैन भन्ने देखिन्छ। अनि अघि हामीले जुन त्यो के अरे जुन त्यो कर्मेशको पार्ट भन्थ्यौँ नि होइन, वृषको त हामीले शुक्र है ऊ हुनुपर्ने।
हजुर, हजुर,
ए ठिक छ,
ल ठिक छ। अब त्यसपछि यो कुण्डलीको विश्लेषण मुख्य छोटो कुराहरू चाहिँ हामी गर्छौँ होइन। यहाँहरूले जुन प्रयास गर्नुभयो है, सुवासनाजी तपाईँले सुन्नुभएको छ?
हजुर गुरु।
तपाईँले यसमा दुई चारवटा कुराहरू, विशेष कुरा के दुई चारवटा छोटो के देख्नुहुन्छ?
मैले शनि निचो देखेँ गुरु, सप्तमेश र छैटौँ भाव स्वामी, अनि लग्ने सप्तममा आएपछि त्यस्तो मान्छेको त्यो लग्ने सप्तममा आएको पनि राम्रो होइन। अब बुढीलाई पिरो नै, त्यही माथि फेरि सप्तमेश निचो भएर भाग्य भावमा बस्यो, गुरु र चन्द्रमासँग त बस्यो, गजकेशरी त भयो, तर शनि चाहिँ निचो भयो। अब यो धनभाव स्वामी र आय भावको स्वामी बुध बक्री भएर बसेछ, उतार चढाव त ल्याउनु भयो। अनि चौथोको स्वामी मङ्गल पनि अष्टममा गएर बसेको भएर चाहिँ त्यति घरको सुख चाहिँ हुने भएन भनेर भनेको। अनि भाग्य भावको स्वामी नै अष्टममा गएर चाहिँ लाइफमा चाहिँ धेरै अप्स एन्ड डाउन त हुने भयो।
अनि राहु 12मा गएर बसेर नि विदेश जाँदाखेरि चाहिँ राम्रो है, नभए धेरै खर्चहरू गराउने भयो अचानकसँग धेरै। त्यति भने गुरु।
ल ठिक छ। चिरन्जी।
हजुर।
तपाईँले केही विशेष कुराहरू के के देखिन्छ ल भन्नुहोस्।
मैले त्यो कुण्डलीमा खराबी चाहिँ धेरै देखेँ गुरु।
हजुर,
खराबी धेरै, एकदम दयनीय अवस्थाको कुण्डली छ। पारिवारिक सुख पनि छैन, ग्रहको सुख घरको सुख पनि देखिन, किनभने छिद्र भावमा गएर सुखेश गएर बसेका छन्। गज केसरी योग परे पनि नीच शनिसँग परेको हुनाले त्यसको अलिक अस्तित्व चाहिँ त्यति राम्रो देखिँदैन। अनि दृष्टिगत कुराले पनि कुण्डली समग्रमा एकदम कनिष्ठ वर्गको कुण्डली, त्यति उत्तम वर्गको कुण्डली चाहिँ देखिन गुरु।
ल अब मैले यो कुण्डलीको थोरै विश्लेषण गरिदिन्छु यहाँहरू सबै। हजुर,
यो कुण्डलीमा यो कालसर्प योग, पितृदोष, माङ्गलिक, अङ्गारक दोष।
हजुर हजुर, तपाईँले देख्नुभयो, एकदमै राम्रो गर्नुभयो है।
देखेँ
अब यो कुण्डलीमा कालसर्प योग पनि छ है, शेखरजीले सही ठाउँ भन्नुभयो। अब यसमा चाहिँ नि पितृदोष पनि छ, यहाँ पाप ग्रह बसिराखेको छ होइन, त्यही पनि निचको भएर बसिराखेको अवस्था छ है। त्यसपछि गएर यसको कुण्डलीमा अर्को के देख्नुभयो तपाईँले? शेखरजीले भन्नुभएको थियो
अङ्गारक।
अङ्गारक यहाँबाट 1 2 3 4 5 ठ्याक्क पञ्चम नवम सम्बन्ध मङ्गल र राहुको है, त्रिकोण सम्बन्ध है। तपाईँले एकदमै राम्रो छुट्याउनु भयो है। अब तिनवटा कुरा चाहिँ खुट्याउनु भयो। चिरन्जीले पनि धेरै राम्रो चाहिँ नि कुराहरू चाहिँ पत्ता लगाउनु भयो है। जस्तो सुख भावको स्वामी पनि गएर दुःखको भावमा बस्यो है। अनि त्यसपछि लग्नेश पनि शत्रुगृह भएर बस्यो। सूर्य सप्तममा राम्रो होइन, अस्त मानिन्छ है। लग्नेशलाई कर्तरी परेको छ है, लग्नेशलाई कर्तरी परेको छ हेर्नु होइन। जिन्दगीमा बाटोघाटो पाउँदैन कि मान्छेले है। जिन्दगीमा जे गर्न खोज्दाखेरि पनि बाटो नखुल्ने के, केही गर्न खोज्दा नहुने। फेरि लग्नेश सँगसँगै के भएको छ भने कर्मेश पनि त्यही छ है। लग्नेश सूर्य अनि कर्मेश शुक्र अनि धन र आम्दानी भावको स्वामी बुध तिनटै गएर चाहिँ त्यहाँ पाप कर्तरीमा फँसेको छन् है। यिनीहरूले काम गर्नै नपाउने अवस्था छन् है। अनि अर्को कुरा सप्तम भाव नै कर्तरीमा है, सप्तमेश निचको भएर बसेको कारणले गर्दाखेरि दाम्पत्य सुख पनि छैन है, घरको मातृ सुख पनि छैन, किनभने चतुर्थेश गएर यहाँ बस्थे अष्टममा है। यो मान्छे जिन्दगीमा एकपटक बर्बाद भएर सिद्धिएर जिरो भएर अनि त्यसपछि चाहिँ नि यो मान्छेले चाहिँ फेरि गर्न सक्छ है। यो चाहिँ के छ भन्दाखेरि भाग्य भावको स्वामी पनि गएर अष्टममा बसेको छ हेर्नु है। भाग्य भावको स्वामी अष्टममा, अष्टमको स्वामी भाग्य भावमा परिवर्तन योग बनेको छ अशुभ भाव र शुभ भावको है। अब यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि जिन्दगीमा भाग्यले साथ त दिन्न, भाग्यको नोक्सानी हुने हो, एकदमै भाग्य त बिगार्यो, तर यो मान्छे एकपटक बर्बाद भएर है दुःख त धेरै पाउँछ, तर एकपटक बर्बाद भएर जिरो भइसकेपछि होइन, त्यसपछि चाहिँ नि यो मान्छे गुरु मार्फत जीवन रूपान्तरण गर्न सक्छ है, त्यसपछि रूपान्तरित हुन सक्छ। तर यो रूपान्तरित पनि कुन भावसँग सम्बन्धित हुन्छ त? अष्टम भावसँग सम्बन्धित हुन्छ, किनभने रूपान्तरणको भाव पनि अष्टम भाव नै हो होइन। अनि ज्योतिष, साधना आदि कुराहरू पनि अष्टम भाव नै हो है। यो व्यक्तिको सुख भनेकै अष्टम भावमा, जहाँ दुःख छ नि हो त्यही हो यसलाई सुख हुने, दुःखकै विषयमा। र यो मान्छेको चाहिँ गुरु र मङ्गलको चाहिँ त्यहाँ परिवर्तन योग छ, सप्तम र अष्टम त्यो हुनाले गुरु मार्फत जीवन रूपान्तरित हुने हो। त्यो पनि कुन अवस्थामा त भन्दाखेरि सिद्धिसकेपछि हुने। यो मान्छेलाई एक्सिडेन्टहरू पनि धेरै हुन्छ है, दुर्घटना धेरै हुन्छ, पाइल्स आदि रोग पनि हुन्छ है, पेटको चाहिँ समस्या पनि हुन्छ। अब दाम्पत्य सुख पनि छैन, शारीरिक सुख पनि छैन है। तर यो मान्छेको चाहिँ नि अब यो लग्न कुण्डलीबाट सुख छैन, राम्रो छैन यो व्यक्तिको अवस्था है। यो मान्छेको खर्च पनि अधिक हुन्छ कि अनावश्यक खर्चहरू धेरै हुन्छ है, अनावश्यक खर्चहरू धेरै हुन्छ। केटीहरू त्यसै आइलाग्छन् है, केटीहरू त्यसै आइलागिदिन्छन्। अब यसको कुण्डलीमा
त्यो पनि
राम्रो ग्रह भनेको गुरु हो है, राम्रो ग्रह भनेको गुरु छन्। अब यो व्यक्तिले चाहिँ नि जिन्दगीमा चाहिँ अब सुख पाउने बाटो भनेको चाहिँ एउटा गुरुको कारकत्व समात्नु बाहेक अरू छैन है, अरू समात्ने ठाउँ नै छैन यो व्यक्तिको है।
मङ्गल पनि कर्तरीमै पर्यो, गुरु नै समात्नु पर्यो।
गुरु नै समात्नु पर्यो, अरू उपाय नै छैन है। गुरु मार्फत यसले जीवन रूपान्तरण गर्न सक्छ, तर एकचोटि धेरै दुःख पाएर अनि सिद्धिएपछि अनि त्यो मान्छे
पुनर्जन्म हुन्छ गुरु, यो मान्छेको त पुनर्जन्म हुन्छ।
यही जुनीमा पुनर्जन्म हुन्छ मान्छे।
गुरुजी, हाम्रो पुनर्जन्म हुन्छ चाहिँ किन भनेको?
एकचोटि जिरोमा पुगेर फेरि उठ्नु भनेको पुनर्जन्म हुनु हो।
होइन, मतलब कुन चाहिँ ग्रहको कारण र कुन चाहिँ केले गरेर भन्न खोजेँ मैले।
रूपान्तर हुन्छ।
ए समग्र ग्रहहरू सबै उसलाई अधोगतितिर लाने खालका छन्। अनि अब गुरु मात्रै एउटा त्यस्तो ग्रह छ जुन नवम भावमा गएर बसिदियो। हुन त अष्टमको स्वामी हुन्, तथापि यतापट्टि पहिलो त्रिकोण र दोस्रो त्रिकोण पञ्चम र नवमको स्वामी हुनाले उनलाई चाहिँ त्यो दोषबाट मुक्ति दिलाउन सक्ने एउटै गुरु मात्रै छ है। मङ्गल पनि धेरै पीडामा परेको छ, त्यही भएर पुनर्जन्म भनेको। मिल्छ गुरु?
मङ्गल चाहिँ हामीले पीडामा छ भन्नको कारण चाहिँ कर्तरीमा परेको भएर।
अब मैले तपाईँलाई भन्छु, अब हेर्नुहोस् है, मैले भनिदिन्छु यसमा। जस्तो के छ भने अष्टम भाव भनेको मृत्यु भाव हो। मृत्यु भनेको के हो त भन्दाखेरि मान्छेको फिजिकल डेथ मात्रै होइन है, त्यो मान्छेको चाहिँ मन, त्यसको आशा विश्वास सब थोक मर्नु है। अब त्यसले आशा मार्नु, मरणसम्म दुःख पाउनु आदि कुराहरू हुन्छ। जसको एउटा कुरा चाहिँ के छ भन्दाखेरि जसको यहाँ मङ्गल हुन्छ नि अष्टम भावमा, त्यो व्यक्ति पनि एकचोटि सिद्धिएर फेरि होइन पुनर्जन्म भन्ने शब्द जुन प्रयोग गर्नुभयो नि चिरञ्जीवले, यस्तै एकचोटि सिद्धिएर अनि त्यसपछि त्यो मान्छे फेरि म केही गर्छु भनेर उठ्न सक्ने क्षमता चाहिँ अष्टममा मङ्गल भएको व्यक्तिमा हुन्छ है। एउटा त्यो छ। अर्को कुरा के छ भने मृत्यु भाव र यो मृत्यु भाव र भाग्य भावको चाहिँ परिवर्तन छ कि त्यो कारणले गर्दाखेरि यो मृत्यु भएर अनि फेरि भाग्यले फेरि जाग्छ है, धर्मले है, यसको भाग्य र धर्मले यसलाई फेरि पुनः जागृत गरिदिन्छ। यसलाई नै भन्छ ट्रान्सफर्मेसन, रूपान्तरण भन्ने के हो। एकचोटि सिद्धिएर बर्बादै भएर है अनि त्यसपछि उठ्ने हो।
मैले एउटा प्रश्न गरिहालेँ गुरुजी, अब यसमा यो रूपान्तरण भएर जुन पुनर्जन्म हुन्छ भन्छ नि, अब यो केसमा चाहिँ राम्रो पुनर्जन्म हुन्छ कि नराम्रो पुनर्जन्म हुन्छ चाहिँ कसरी भन्न मिल्छ त? पुनर्जन्म नराम्रो पनि त हुन सक्छ नि, होइन र?
ग्रह गुरु म भन्छु, म अलिकति भन्ने साहस गरौँ ल उहाँ साथीलाई होइन, यो म चाहिँ प्र्याक्टिसमा ल हामी स्टुडेन्ट हो, हामीले सिक्न पाउनु पऱ्यो होइन।
हो, भन्नुहोस् भन्नुहोस्। हुन्छ हुन्छ हुन्छ। हो।
उहाँ साथीको उत्तर चाहिँ म कसरी दिन्छु भने एकचोटि जस्तै मङ्गल चाहिँ चतुर्थ भावको पनि स्वामी हुन्, अनि यो कुण्डलीको कारक ग्रह मध्ये सूर्य, गुरु र मङ्गल कारक ग्रह हुन्। त्यो कारणले तर उनको प्लेसमेन्टको कारणले चाहिँ मङ्गल गलत ठाउँमा गएर बसेको हुनाले एकचोटि चाहिँ यो चतुर्थ भावसँग सम्बन्धित सम्पूर्ण कुरा भनेको श्री सम्पत्ति, जाय देथा, माता पितादेखि लिएर सबै इत्यादिबाट छुटेर कठोर दुःख पाएर यो मान्छे जिरो लेभलमा पुग्छ। अनि त्यसपछि परिवर्तन योगको कारणले गुरु चाहिँ पञ्चम र अष्टम भावको स्वामी भएको, एउटा चाहिँ राम्रो ठाउँको स्वामी भएको हुनाले अर्को छिद्र ठाउँको स्वामी भएको भए पनि गुरुमा परिवर्तन योगको कारणले गुरु चाहिँ नवम भावमा गएर बस्नुभएको हुनाले गुरुमा मात्रै त्यो कार्यदक्षता छ। त्यो गुरुको उपासना, ध्यान साधना गरेर त्यो मान्छे फेरि नयाँ जीवन सुरु गर्न सक्छ। त्यहाँपछि चाहिँ यो मान्छे एउटा सुरुमा जन्मिँदाखेरि राम्रो कुण्डली भएको मान्छे सरह चाहिँ सुख पाउन सक्दैन, तर पनि आजीविका गर्नलाई उसलाई कुनै पनि गाह्रो हुँदैन। सबै बिग्रेका चिजहरूमा 30 देखि 35% राम्रो सुधार हुन्छ त्यो मान्छेमा।
हो, एकदम सही।
तर एउटा प्रश्न गरेँ त मैले फेरि अब यो केसमा चाहिँ उसको जन्मेको बेला गुरुको ऊ थियो अरे, सपोज दशा मानौँ रे होइन, अब मङ्गलको दशा चाहिँ अब उस मरेर फेरि जिउँदो हुन्छ भनेर भन्यौँ नि, जुन रूपान्तरण हुने बेला, त्यो बेला चाहिँ यदि मङ्गलको दशा चल्यो अरे, जुन चाहिँ अहिले यो आठौँ घरमा बसेको छ र अलि पीडादायी हिसाबमा छ भनौँ न, अब मङ्गलको दशा चल्यो अरे उसको अब चेन्ज हुने बेलामा भने त उसलाई झन् गाह्रो पर्ने भयो नि होइन र?
यस्तो हुन्छ, मङ्गलकै दशामा हो यो रूपान्तरित हुने। मङ्गल र गुरुको दशा अन्तर्दशा कालमा यो मान्छे यसरी परिवर्तित हुन्छ है। यदि गुरु पायो भने, गुरुको साथ लियो भने है, नत्र भने फेरि छैन। यसले गुरुको साथ लिने सम्भावना पनि छ बढी मात्रामा, किन भन्दाखेरि त्यहाँ परिवर्तन योग छ है। त्यो यो व्यक्तिले त्यो बेलामा गुरुको साथ लियो भनेदेखि यो मान्छे चाहिँ अब के सोच्छ भन्दाखेरि अब मेरो जिन्दगी यसै गयो उसै गयो खतम होइन, अहिलेसम्म केही भएन के अरे होइन, अब चाहिँ नि म यो सारा दुनियाँ चाहिँ नि टेन्सन छोडिदिएँ। अब
यो व्यक्तिले त गुरु अब कुन उमेरको व्यक्ति हो थाहा छैन होइन, तर यो व्यक्तिले जहाँसम्म एकचोटि आफूले आत्मघात गर्ने कोसिस पनि गरे हुनुपर्छ।
गर्छ, आत्मघातको कोसिस गर्छ,
त्यहाँपछि मात्रै, अनि त्यो आत्मघात सफल हुँदैन उसको, अनि त्यहाँपछि मात्रै उसले नयाँ जीवन पाउँछ।
हो, यो व्यक्ति एकचोटि चाहिँ त्यसमा त्यो सङ्घारमा पुग्छ नि,
जसलाई हामी सुसाइड ट्राई भन्छौँ नि, हो त्यो
हो गर्छ।
अनि गुरुदेव यो
हजुर,
यो सूर्य र चन्द्रलाई अष्टमको दोष लाग्दैन भन्दा रहेछ, यो के हो प्रश्न पारिदिनु न एकचोटि। अष्टम भावमा सूर्य र चन्द्रको राशि आयो भने
लग्नेश हुन् भने चाहिँ अष्टमको दोष लाग्दैन, लग्नेश भएन भने त लाग्छ होला त होइन गुरुजी?
त्यही त, तपाईँको चन्द्रमा अष्टममा गयो भने अरिष्ट योग नै हुन्छ, हेर्नु दोष लागिहाल्छ, अरिष्ट योगै हो त्यो, एकदम दुःख कष्ट, सानै बच्चामै मर्न पनि सक्छ, नत्र बच्चामा एकदम दुःख पाउँछ है। दोष लाग्छ, दोष नलाग्ने चाहिँ हुँदैन है, तर अष्टमेश भएको दोष लाग्दैन भन्ने चाहिँ एउटा सूत्र छ है। सूर्य र चन्द्रमा अष्टमेश भएको दोष लाग्दैन भन्ने चाहिँ छ। त्यसको नि भन्न खोजेको के हो भने मारक हुँदैन, सूर्य र चन्द्रमा मारक हुँदैन भन्ने कुरा हो है। त्यसरी बुझ्नुहोस्, काम त गर्छन्, लग्नेशै भएर सूर्य यदि सिंह लग्नको जातक छ, सूर्य गएर अष्टममा बसे भने पनि सूर्यको दशामा दुःख पाउँछ त्यसले।
उहाँ मित्रले चाहिँ के गरी बुझिदिनु पर्यो भने आगो दाउराको बाले पनि किरोसनको बाले पनि होइन, आगो आगो नै हो, त्यसले पोल्छ नै। हामीले दूरी कतिमा बसेर ताप लिने कि डढ्ने भन्ने कुरो चाहिँ त्यहाँ भर पर्छ कि।
हो, त्यति हो है। पोल्न चाहिँ पोलिदिइहाल्छ, त्यो आफ्नै तपाईँको घरको किचनकै चाहिँ आगो भए पनि तपाईँलाई पोल्ने नै हो, शत्रुको घरको आगोले पनि पोल्ने नै हो, लर आगोमा हात हाले जस्तै पोलि नै हाल्छ, आगोको गुण विशेषता आइहाल्छ।
हजुर, यो 4 8 12 लाई के अरे 6 8 12 लाई चाहिँ त्रिक भाग पनि भन्दो रहेछ, जहाँ चाहिँ सूर्यको चाहिँ किरण शुद्ध रहेछ। सूर्यले कोही किरण नपुग्ने ठाउँ सूर्य र चन्द्र जस्तो चाहिँ जो चाहिँ आफै जाजल्यमान पिण्ड चाहिँ आएर बस्दाखेरि नलाग्ने हो कि भन्ने मेरो जिज्ञासा नै गुरु।
ठिक छ, ठिक छ। यो व्यक्तिको जिन्दगी चाहिँ उत्तरार्ध चाहिँ यो पूर्वार्धभन्दा राम्रो हुन्छ है। र यो व्यक्ति जान पर्ने ठाउँ भन्ने कि कहाँ छ त भन्दाखेरि छैटौँ आठौँ भावकै सेरोफेरोमा यसले जिन्दगी जिउनुपर्छ है, अरू भाव होइन।
तर एउटा प्रश्न मैले फेरि गरेँ गुरुजी, यो जुन हाम्रो छैटौँ अष्टम र बाह्रौँ भावलाई दुष्टासन भनिन्छ नि होइन, तर यदि अब यो बच्चादेखि नै सेवा भावमा लागेको छ अथवा अष्टमको साधनामा लागेको छ, मन्दिर सन्दिर जाने हुन्छ यो मान्छे, अलि त्यो भगवान्प्रति भक्ति छ, साधना गर्ने मान्छे भने त त्यति धेरै असर चाहिँ नगर्ला होइन त?
यस्तो हुन्छ, खास के हुन्छ भन्दाखेरि 6 8 12 भाव भनेको आफैमा खराब भाव मात्रै होइन कि है। सामान्य चाहिँ नि जुन जीवनशैली हुन्छ त्यसको लागि चाहिँ यसलाई खराब मानिन्छ है। र पहिला प्राचीन अथवा चाहिँ केही योभन्दा अघिल्लो युगसम्म चाहिँ यसलाई खराब भाव मात्रै मान्न सकिन्थ्यो भनेदेखि अब अहिलेको आधुनिक युगमा त्यसलाई खराब मात्रै भन्न सकिन्न।
र राम्रो मात्रै भन्न नि सकिन्न है। जस्तो कुनै मान्छे छ, जस्तो लग्नेश गएर छैटौँमा बस्यो, के हुन्छ? सिधा अर्थ त्यो मान्छे रोगी हुन्छ है। तर त्यो मान्छेलाई लगेर मेडिकल साइन्समा हालिदियो भने के हुन्छ? राम्रो डाक्टर बन्छ। कुरो हुन्छ नि। किन त, किन बन्यो त भने कुरो एउटै हो, फेरि फरक केही पनि छैन। रोगी हुने र डाक्टर हुनु भने के हो? जसरी नै रोगसँगै सङ्गत गर्नु है,
पुरानो
जसरी नै
हाम्रो पुरानो एउटा भनाइ छ नि गुरुदेव, चोरका हातमा साँचो दियो भने ढुकुटीको संरक्षण हुन्छ भन्थ्यो नि उहिले उहिले। त्यस्तो अरू बेला अरूको हातमा साँचो भन्दा चोर थियो, ल तँ जिम्माले तँ जवाफदेही हो भन्यो भने अनि डराउँछ, सुरक्षा दिन्छ कि, त्यस्तै भएको
हो। हो, त्यही हो। किनभने आजकल चाहिँ डाक्टर भनेको एउटा राम्रो पेसा छ, त्यो हुनाले डाक्टर बन्न सक्छ। अब अष्टममा भइदियो भने राम्रो ज्योतिष बन्न सक्छ है, राम्रो वैज्ञानिक बन्न सक्छ। त्यो कारणले गर्दा
गुरुजी, अब यो मान्छे उठ्नलाई यहाँ हामी अलिकति 10 त बज्यो क्यारे, अलिकति अब सबै मित्रहरूसँग छलफल, यो जिज्ञासाका कुरा त हुन् नि होइन? हामीले हाम्रो जिज्ञासालाई गुरुदेव समक्ष प्रस्तुत गर्ने अनि त्यसको उत्तर पाउने त हो नि।
हजुर।
हामीले अहिले छलफलको क्रममा छौँ। यो व्यक्ति उठ्नलाई जुन गुरुको अघि हामीले भन्यौँ, त्यहाँ हामीहरूले चन्द्रमाले जोडेर यो गजकेशरी योगको उपाध्यायताको कारणले सम्भव हुने हो, अरू कारणले त हुँदैन नि होइन गुरुदेव?
यो खास गरी चाहिँ नि हामीले भनेको कुरा चाहिँ फलीभूत हुने भनेको अष्टम र नवम भावको परिवर्तन योगले मात्रै हो है, त्यतिले यसको साँचो भनेको त्यति हो, चाबी अरू छैन।
त्यतिले हो। समग्रमा यो कुण्डली, त्यो त यो कुण्डली अघि हेर्ने बित्तिकै त एउटा निराशाजनक कुण्डली भेटाएको थिएँ कि मैले, म त केही भन्नु
हो, निराशाजनक कुण्डली नै छ होइन। यो व्यक्तिले हरेक कुरा सिकेको छ, हरेक कुरा जानेको छ होइन, समाजसेवी पनि छ होइन, बडा बोली वचन राम्रो पनि छ होइन, धार्मिक पनि छ, तर जिन्दगीमा चाहिँ कहिल्यै सुख पाएन, बाटो घाटो
शनि नीच छ, शनि नीच छ त्यत्तिकै यो मान्छेले सेवा भावबाटै माथि जाने हो। फेरि शनि नीच भएर बसेको हुनाले सेवाबाटै उठ्ने हो, बिना सेवा त उठ्न सक्दैन नि फेरि।
सक्दैन। अब यो मान्छे एकचोटि विदेश पनि जान्छ हेर्नु, कुरो हुन्न नि। यो मान्छे एकचोटि विदेश पनि जान्छ कि हन्ड्रेड ठक्कर खानु छ नि त है, विदेश पनि जान्छ। अनि त्यसपछि विदेश गइसकेर फेरि यो फर्किन्छ, कुरो हुन्न नि, फर्किन्छ। फर्किसकेपछि मात्रै यसको हो त्यो पुनर्जन्म हुने भनेको। यो अझ यसको चाहिँ कहानी बाँकी छ, जीवन कहानी।
कहानी कुन उमेरको मान्छे कहानी बाँकी नहोला, गुरुलाई थाहा छ उमेर कुन हो भन्ने कुरो।
गुरु तर
हामी त
गुरु तर यसको नवमांशमा र अर्कोमा नि गुरु राम्रो भएको भएर पछि यो रूपान्तर भइसकेपछि तर अष्टम र छैटौँको कार्यकर्ता लिएर काम गर्नु
गुरुजी मैले
हो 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 हो।
पर्यो होइन र? त्यसमै सफल हुने भयो, अरूमा त
नवमसमा चाहिँ अष्टममा गुरु उच्चको छन्, छैटौँमा चन्द्रमा उच्चको छन्।
गुरु उच्च गएर
अनि त्यो कारणले गर्दाखेरि यो मान्छे हुने भनेको त्यही छैटौँ अष्टमकै काम गर्ने हो कि यो मान्छेले भविष्यमा।
किनभने ऊ आफूले भोग्छ जीवनकालमा सबै भोगेर भ्याएर अब लास्टमा रूपान्तर भइसकेपछि उसले त्यही नै।
अब यो मान्छे हेर्नु, यो मान्छेले ज्योतिष पनि पढेको मान्छे छ है।
हाम्रै साथी पो रहेछ नि त।
यो मान्छे ज्योतिष पढिसकेको मान्छे हो है, कोर्स कम्प्लिट गरिसकेका मान्छे। यो मान्छेलाई ज्योतिष पनि आउँछ, कर्मकाण्ड पनि आउँछ, वास्तु पनि आउँछ है। यस्ता धेरै सिपहरू छन् यो मान्छेको, तर कुनै सिपबाट यो मान्छेलाई चाहिँ काम लागेको छैन।
फेरि यस्तो छ गुरुजी, त्यो परापूर्वकालमा बुढापाकाहरूले भनेको सुनेको, धेरै सिप भएको मान्छे दुखी हुन्छ अरे क्या।
हो,
धेरै सिप भयो भने मान्छे दुखी हुन्छ,
धेरै भएपछि बिग्रिहाल्यो नि मान्छेलाई।
त्यो पनि हो।
एउटामा हो कि हुनुपर्ने, एउटामा पर्फेक्ट भयो भनेदेखि त्यसको एकदम सहज तरिकाले जान्छ।
इङ्ग्लिसमा jack of all master of none भन्छ नि, त्यस्तै दुखी मान्छे हुन्छ नि क्या।
हो।